सबभन्दा पहिला प्रधानमन्त्री लगायत सबै मन्त्रीहरूलाई हृदयदेखि, एकदमै मनैदेखि शुभकामना। किन म शुभकामना दिइरहेको छु? तपाईहरूले लागिरहेको होला कि एकदमै ठुलै केही काम भइसकेको छ भनेर, तर ठुलो काम केही भएको छैन। अबदेखि नेपालमा अब मन्त्री, प्रधानमन्त्री, जुनसुकै मन्त्रीहरू आफ्नो तलब आफै तोक्न पाउने, जस्तै कि तपाईँहरू त्यो माथि मेरो थम्बनेलमा देख्नुभयो नि, हो त्यस्तै हो। अबदेखि मन्त्री, प्रधानमन्त्री, जुनसुकै मन्त्री आफ्नो तलब आफै तोक्न पाउने। मजाक पनि कस्तो कस्तो मजाक हुन्छ यार, मजाकको पनि एउटा सीमा हुन्छ। हुन पनि हो, अब जे हुन्छ केपी ओलीकै पालामा हुन्छ। अब कसैले कतिजनाले यस्तो पनि भन्छ होला मलाई कि तिमी के पत्रकार हो, तिमी के यो हो त्यो हो, किन यस्तो कुरो गर्छौ। म केही होइन, एउटा नर्मल एउटा मान्छे, एउटा इन्सान हो। नेपालको नागरिकको हैसियतले म बनेको हो। नेपालको नागरिकलाई यति सबैजनालाई छुट छ कि भन्न पाउँछ, बोल्न पाउँछ, त्यही नागरिकको हैसियतले मैले बोलेको हो, अरू मलाई केही छैन। अब जाउँ साथीहरू अर्को विषयमा। अर्को विषय यो हो बहुविवाह। बहुविवाह भनेको के हो? मन्त्रीहरूले राम्ररीसँग बुझेको होला, धेरैजनासँग त यो समाचार गइसकेको पनि होला। बहुविवाह भनेको अब अहिले हाम्रो कानुन ल्याउँदैछ, बहुविवाह भनेर एउटा कानुन बनाइरहेछ उनीहरू। त्यो बहुविवाह भनेको अब घरमा श्रीमती हुँदाहुँदै फेरि कतैतिर गएर त्यो गर्भवती भयो अथवा बच्चा नै पाइसकेको त्यो महिलालाई पनि घर ल्याउन पाउने, यो हो बहुविवाह भनेको। अब बहुविवाह भनेर उनीहरू कानुन बनाइरहेछ। यति नै थियो देशमा के महिला हाम्रो दिदीबहिनीहरू एकदमै सुरक्षित थिए? थिएन। अब त झन् एकदम खुलमखुला भइसक्यो। खुलमखुला हुन्छ यस्तो गऱ्यो भने, खुलमखुला गऱ्यो भने के हुन्छ? जसले पनि जहाँ गयो भने लौ न अब के भयो, गर्भवती भइसक्यो, अब त राख्नै पर्यो, यस्तै उस्तै, किनभने कानुनमा छ। यो भनेको एकदमै सरासर गलत हो। म एकदमै घोर निन्दा गर्छु यो जुन विषय छ, यो कानुन बनाइरहेछ, यो नेपालमा राख्नुहुन्न। मैले भनिरहेको छु, मेरो व्यक्तिगत धारणा हो। अब कसैलाई राम्रो पनि लाग्न सक्छ होला, कसैलाई नराम्रो पनि लाग्न सक्छ होला, तर मेरो व्यक्तिगत धारणा म राख्न सक्छु, त्यही भएर मैले राखेको हो। यदि तपाईँहरूलाई पनि राम्रो लागेको भए राम्रै भन्नुहोला, नराम्रो लागेको भए नराम्रै भन्नुहोला, त्यही हो। एउटै व्यक्ति भनेर सबै हुँदैन। तेस्रो विषय के हो साथीहरू, सन्दीप लामिछाने जुन तपाईँहरूले पनि अब देखिसक्नु नै भयो होला, टु ग्राउन्डमा गएर आफ्नो जन्मदिन मनाएको। टु ग्राउन्डमा गएर जन्मदिन मात्र मनाएको होइन, त्यहाँ गएर 50,000, अब सक्ने जति 50,000 जति उसले त्यहाँको बालबालिकाहरूलाई, त्यहाँ काम गर्ने व्यक्तिहरूलाई पनि सहयोग गरेको। हस् त साथीहरू, आजको भिडियोमा यति नै म लिएर आएको थिएँ र भिडियो राम्रो लागेकोमा लाइक र केही सोध्नु पुछ्नु छ भने कमेन्ट बक्स खुला नै छ, कमेन्ट लेख्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानलको सब्सक्राइब गर्नुहोला। हस् त, धन्यवाद।